थारू आफ्नै भाषा, साहित्य र संस्कृतिले समृद्ध रहेको जाति हो। राप्ती अञ्चलको सन्दर्भमा थारू जातिको बसोबासको मुख्य थलो दाङ देउखुरी उपत्यका हो। थारू जातिमा पनि जन्मदेखि मृत्युपर्यन्त अनेक संस्कारहरू सम्पन्न गर्ने प्रचलन छ। तापनि लोकगीत प्रचलनको दृष्टिले विवाह संस्कार नै महत्त्वपूर्ण संस्कार हो। यस जातिमा विवाह संस्कारको आरम्भदेखि समापनसम्म अनेक किसिमका विधानहरू सम्पन्न गर्नुपर्ने हुन्छ। प्राय यस्ता विधानहरूसँग कुनै न कुनै लोकगीत जोडिएका हुन्छन्। थारू जातिमा विवाह संस्कारमा गाइने गीतलाई मागर भनिन्छ। नेपाली भाषीहरूमा यस्ता गीतलाई मागल पनि भनिन्छ। मागर र मागल दुवै माङ्गलिक गीत हुन्। नेपाली भाषीहरूमा गाइने प्राय सम्पूर्ण माङ्गल गीतहरू नारी स्वरमा प्रस्तुत हुन्छन् भने थारू जातिका मागर प्राय महिला पुरुष दुवैले गाउने प्रचलन छ। नेपाली भाषीहरूमा जस्तै विवाह संस्कारमा दुलहा र दुलहीका घरमा गाइने प्राय गीतहरूमा भिन्नता पाइन्छ। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD कार्यक्रम खेलौँ जोहारी सिजन 2 र सिजन 2 को आगनी सँगसँगै उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका ममुना अर्याल। सदा चाहिँ आज पनि हामी विविध मनोरञ्जनात्मक प्रस्तुतिहरूको साथमा उपस्थित भइसकेका छौँ र अब भने पालो भइसकेको छ कार्यक्रमको पहिलो साङ्गीतिक प्रस्तुति लोक गायनको, जसलाई प्रस्तुत गर्नका लागि बोलाउँदैछौँ नै कलाकार रामकुमार नेपालीलाई।
आहा तिरिरी मुरली बज्यो बनैमा बनैमा लो माया नमारे है बनैमा लो माया नमारे। कसको यो सम्झना मेरो, कसको यो सम्झना मेरो मनैमा मनैमा लो माया नमारे है मनैमा लो माया नमारे। अँधेरी खोला गुहेली पाक्यो जुरेली रमायो, यो मनमा कस्तो पिरती छायो विरह जगायो। सिरिरी बतासै चल्यो बनैमा बनैमा लो माया नमारे है बनैमा लो माया नमारे। मुरली धुन भुलेको छैन वनमा बजेको, हजुरको माया भुलेको छैन दिलमा बसेको। चिरबिरी चारीले गायो बनैमा बनैमा लो माया नमारे है बनैमा।
लेकमा गुराँसै फुल बनचरी रमायो, यो मनमा कसको विरह छायो, पिरती बसायो। झलमला फुलै फुल्यो बनैमा, मनैमा लौ माया नमारे, हाय बनैमा लौ माया नमारे। कसको यो सम्झना मेरो, कसको यो सम्झना मेरो मनैमा, मनैमा लौ माया नमारे, हाय मनैमा लौ माया नमारे, हाय मनैमा लौ माया नमारे, हाय मनैमा लौ माया नमारे। धन्यवाद।
यति मिठो प्रस्तुतिका लागि रामकुमार नेपालीलाई धेरै धेरै धन्यवाद। अब भने पालो भइसकेको छ, उही त हो नि, छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी आइहाल्नेछौँ, कतै नजानुहोला। यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD मा कार्यक्रम खेलौँ जुहारी सिजन 2 र सिजन 2 को यो आँगनीमा देखिरहनु भएको अनुहार अनि बोलिरहेको आवाज रहेको छ कार्यक्रम सञ्चालिका ममुना अर्यालको। र अब भने पालो भएको छ कार्यक्रमको खास विशेष प्रस्तुति जुहारी घम्सा घम्सीको। तपाईँहरू पनि जुहारीको रस चाख्नको लागि अघि नैदेखि तमतयार भएर बस्नु भएको छ होला। को कस्ता कलाकारको बीचमा शब्दको युद्ध पर्ने हो जान्नको लागि एकदमै आतुर हुनुहुन्छ होला। आउनुहोस्, तपाईँको कौतूहलतालाई मेटाउने प्रयास गरौँ। अब भने हामी स्वागत गर्छौँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रा अतिथि कलाकारहरूको। आज पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ बहुप्रतिभाशाली व्यक्तित्व, आफैमा सर्जक तथा अग्रज गायक हुनुहुन्छ आदरणीय इन्द्र जीसीज्यू। यसैगरी उहाँसँग जुहारी घम्सा घम्सीको लागि कम्मर कसेर शब्दको बाण हान्नको लागि महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका आशा बिसी। यहाँहरू दुवैजनालाई खेलौँ जुहारी सिजन 2 को यो आँगनीमा हार्दिक स्वागत छ।
आहा अहिले पो बुढो भइयो र 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो। अहिले पो बुढो भइयो, आहा अहिले पो बुढो भइयो र 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो। अहिले पो बुढो भइयो, अहिले पो बुढो भइयो र 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो। अहिले पो बुढो भइयो, अहिले पो बुढो भइयो र। क्या इन्द्र दाइ
हजुर नमस्ते।
नमस्कार। 2028 सालमा जन्मे मान्छे पनि यस्तो हट्टकट्ट होइन, आमामामा हिरो जस्तो, ए 16 वर्षको लक्का जमाना जस्तो मान्छे हुन्छ नि त है।
यो दर्शक श्रोताको माया अनि तपाईँहरू यो लोकप्रिय कार्यक्रम सञ्चालक खेलौँ जुवारीको आशीर्वाद यो सबैले होला नि त।
दाइको यो अनुहारको छाला, दाइको यति राम्रो मुहार, दाइको यति राम्रो गेटअप, कति राम्रो गेटअप छ।
अनि
दाइलाई कसरी त्यो बेलामा जन्म्यो भनेर कसैले भन्न सक्छ?
सकिँदैन, कसैले पनि सकिँदैन। तिमीले उमेर नखुलाउ भनेको होइन, फेरि आएर फेरि फ्याट्ट भनिहाल्यो फेरि।
ला बिर्सेछु नि त।
जे हो साँचो बोल्नु भएको छ नि त, साँचो बोल्नलाई त अप्ठ्यारो हुँदैन।
बाइस ल ल आशाजी, तपाईँलाई हार्दिक स्वागत सम्मानसहित दसवटा औँला टक्राउँदै फेरि नमस्कार है।
हस्, मेरो पनि दसवटा औँलाले नमस्कार।
ल प्लिज।
बसेर कुरा गरौँ न त होइन। हेर गोथे, कति खुसी भएर आछौ आज हाम्रो यो खेलौँ जुहारी सिजन 2 को यो आँगनीलाई एकदमै शोभा बढाउनको लागि एकदमै अग्रज गायक, आफैमा एकदमै अग्रज सर्जक, साथसाथै उहाँ त एकदमै राम्रो एरेन्जर पनि हुनुहुन्छ अरे। हामीले सुनेसम्म उहाँले चाहिँ आफै एरेन्ज गर्नुहुन्छ गीत सङ्गीतहरू, त्यो बनाउने धुन बनाउने हुन्छ नि, उहाँ यस्तो बहुप्रतिभाशाली व्यक्ति हुनुहुन्छ,
एरेन्जर ए भाँडाकुटीहरू मिलाएर टक्क बाहिर सुन्ने बनाउने।
सब बनाउने। साथसाथै उहाँको बारेमा अझ कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँले चाहिँ कलाकारहरू उत्पादनमा अझ भन्नुपर्दाखेरि नयाँ कलाकारहरूलाई जो चाहिँ आफ्ना प्रतिभा आफ्ना सृजनाहरू लिएर बजारमा आउन खोज्दै हुनुहुन्छ, त्यस्ता कलाकारहरूलाई पनि उहाँले आफ्नो कम्पनी मार्फत चाहिँ बजारमा आउनको लागि, देखिनको लागि, उहाँहरूको आवाज नेपाली लोकसमाजसम्म पुर्याउनको लागि एकदमै ठुलो सहयोग गर्नुभएको छ उहाँले आफ्नो कम्पनी मार्फत।
Thank you, thank you.
बोलौँ,
बोलौँ
हाम्रा दुईटी बहिनी पनि छन्, दुईटा भाइ पनि छन्।
हजुर
यो वर्षौँदेखि यो खेलाउँ जुहारीलाई गीत गाएर तपाईँहरूलाई गीत गाउनलाई सहयोग गरेर तपाईँहरू जस्ता कलाकार दाइ दिदी बहिनीहरूलाई गीत गाएर सहयोग गरेर असाध्यै कर्म गर्नुभएको। यी दुईवटा भाइ बहिनीलाई पनि यसो छ्यास कतै कहीँबाट यसो मिलाइदिनु होला सम्भव भएसम्म।
हजुर हजुर। केही कतै सम्भव भयो भने अब हुने मिल्ने सक्ने त हो नि होइन, हुने मिल्ने।
यो मोरो साह्रै रहर गर्छ, साह्रै साह्रै रहर गर्छ। यो मोरो झन् यो जुङ्गा दारी हेर्नु त, यो यस्तो कस्तो यति रहर गर्ने, अभिनय गर्न त्यस्तै, नाच्ने त्यस्तै, गाउने त्यस्तै, साह्रै साह्रो सर्वगुणले भरिपर्नु मोरो यो।
क्षमता नहुने मान्छे खेलौँ जुवारीमा इन्ट्री हुन गाह्रै हुन्छ नि त। त्यसले गर्दाखेरि क्षमतावान मान्छेहरूले चाहिँ आफ्नो क्षमता देखाउने ठाउँ एउटा प्लेटफर्म बनाउनु भएको छ। खेलौँ जुवारी टिमलाई पनि धेरै धेरै धन्यवाद छ, उच्च सम्मान छ। असाध्यै लोकप्रिय गायक पनि हुनुहुन्छ रामकुमार नेपाली, त्यस्तै गरेर कार्यक्रम प्रस्तोता पनि बहिनी मुना, यहाँहरू सबैप्रति उच्च सम्मान छ। आज यहाँ फेरि भेट हुने सौभाग्य मिलेको छ, यसको निमित्त फेरि धेरै धेरै धन्यवाद छ।
गोथे, अब उहाँ जस्तो अग्रज हस्ती यहाँ आइसक्नु भए पछाडि मलाई चाहिँ एउटा कुरा सोधौँ सोधौँ लाग्यो होइन, तल कति धेरै गनगन गरेर नाटक गरेका भनेर कमेन्ट गरे पनि एउटा कुरा चाहिँ सोधिहाल्नु पऱ्यो है।
प्लिज होइन, प्लिज प्लिज
सोधौँ? विशेष गरेर चाहिँ धेरै वर्ष अगाडिदेखि, लगभग 3 दशकदेखि चाहिँ तपाईँ यो क्षेत्रमा हुनुहुन्छ, 3 दशकभन्दा अगाडिदेखिबाट, र पछिल्लो पुस्ता, अहिलेको पुस्ता अनि पहिलो पुस्ता धेरै कलाकारहरूलाई यो विशेष गरेर यो डिजिटल प्लेटफर्म आइसके पछाडि, त्योभन्दा अगाडि रेडियो नेपालमा गाउने बेलादेखि, त्योभन्दा पछाडिको बिचमा भिसिडी डिभिडीको जमाना सबैलाई यहाँले नजिकबाट निहाल्नु भएको छ।
हजुर हजुर हजुर।
नेपाली लोक सङ्गीतमा त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि के कस्ता परिवर्तनहरू भए, के कस्ता चाहिँ कुराहरू परिवर्तनहरू के कस्तो पाउनुभयो यहाँले?
पहिला लोकगीतको मार्केट अलि साँघुरो हो, अहिले पछिल्लो समयमा त एकदमै व्यापक विश्वव्यापी भएको छ। जहाँ जहाँ हुन त नेपालीहरू नै विश्वभरि छरिएर पनि होला विश्वव्यापी भएको। पहिलाभन्दा अहिले क्षमता हुने मान्छेलाई राइज गर्न असाध्यै सजिलो छ, ठाउँहरू धेरै छ। अहिले आफ्नै एउटै आफ्नै हातको मोबाइलले विश्वव्यापी बन्न सकिन्छ नि त। अहिले सजिलो छ क्षमतावान मान्छेको लागि पहिलाभन्दा।
यसै गरी हाम्रो आशाजीतर्फ जाऊँ। केही भन्नु मन छ तिमीलाई?
प्लिज। अनि तिमीले भन
अनि उहाँलाई देखेपछि केही भन्नु मन छैन?
होइन, म त साला सुलुकै पाला पुलुकै हुन्छ कि मैले देखेँ भए त
त्यो मनमा चाहिँ केही छ तर
केही छ?
ठ्याट्टै ठ्याट्टै भन्न सकिनँ के।
निस्किरहेको छैन मुखबाट। किन नि,
यस्तो छ कि अब अलि अस्ति नै आउँदाखेरि अलिकति भन्यौ, त्यसपछि फेरि आउँदा फेरि अलिकति भन्यौ, पुरै चाहिँ कहिले भन्छौ तिमीले?
पुरै अब मङ्सिर सकिन लागेन, मङ्सिर सके बेला भन्नुपर्ने। फेरि यसपालि मङ्सिरमा एक दिन मात्रै मात्र लगन, फेरि एक दिन मात्र र त्यही मङ्सिरमा भन्नपछि कहिले भन्नु सकिसक्यो।
त्यही पनि सकिसक्यो। गोथे, आशाजी हेर कति राम्री भएर आउनु भएको छ।
सदाबार
जे जे भयो नि मनका कुरा त भन्दै हुने हो होइन।
भन्दै हुने उहाँले नि भन्नुहोस् भन्नुहोस् भन्ने खोजिरहनु भएको छ हौ, भनिदेऊ।
मलाई फेरि त्यही त नि के अलि।
होइन, अहिले भनेपछि फेरि अर्को पटक आउने बाटो टुट्न सक्छ। कमसेकम गोथेले केही भन्छ है मलाई भन्ने आशाले पनि पटक पटक आउन सक्नुहुन्छ नि त, होइन? त्यही भएर अहिले नभन्ने म
ए भनेपछि बाँकी राख्यो तिमीले।
बाँकी रह्यो।
आशाजी अब के गर्ने त, यसलाई यहीँ थाती राख्ने कि के गर्ने?
हजुर, अब त्यही त होला नि। अब त्यो घाँटी घाँटीसँग त आछ होइन। अब गोथेले के भन्न खोज्नु भयो मैले बुझिरहेको छु, तर बुझ्न चाहिँ अब उहाँले भन्नुहुन्न नि, अब कर नगरौँ धेरै
होइन, यस्ता कुराको प्रस्ताव छोरा मान्छेले गरेको राम्रो हो रे।
हो नि।
त्यही भएर छोरी मान्छे धेरै चुम्बु चुम्बु गरेको राम्रो होइन कि, अनि चुप्पो लाएर बस्ने पुरेर बस्ने भन्छु म।
त्यही त नि।
ल गोथेले भन्छौ है त। गोथे, आज हामी यस्तो खास व्यक्तिहरू आउनु भएको बेलामा कुन भाकामा जुहारी गाउँछौँ भनेर तिमी सोचिरह होला होइन?
अब मैले सोच्ने भन्दा नि मैले मुनमुनै के चाहिँ सोचिरहेको छु भने त्यस्ता राम्रा काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, यस्तो राम्रो गीत गाउने घाम छ ऊ डाँडैमा यस्ता राम्रो गीत गाउने दाइ आएपछि पक्कै पनि अर्को गीत त नहुन सक्छ।
के गीत छ भनेर जान्नको लागि तपाईँ पनि आतुर हुनुहुन्छ। गोथेले भनेको सही हो कि होइन त्यो पनि छुट्याउनु छ। साथसाथै उहाँहरू आफै के गीत गाउने भनेर पनि सोचिरहनु भएको छ। तपाईँको यो दुविधालाई हामी दूर गरिहाल्छौँ। एकैछिन हेरौँ है त यता।
निकै लामो समयदेखि नेपाली लोकसङ्गीतमा लगातार आफ्नो प्रभुत्व जमाइरहेका सर्जक तथा गायक हुन् इन्द्र जीसी। बहुप्रतिभाशाली व्यक्ति उनी राम्रो एरेन्जर समेत हुन्। आफ्नो कम्पनी र आफ्नो सहायता मार्फत धेरै कलाकारहरू उत्पादन गरिसकेका उनी सबैका प्रेरणाका स्रोत समेत हुन्। पाल्पा जिल्ला फोक्सिङकोटमा बुबा पदमबहादुर जीसी र आमा शिवकुमारी जीसीको कोखबाट जन्मिएका उनी बाल्यकालदेखि नै लोकगीत सङ्गीतमा निकै रुचि राख्दथे। विक्रम सम्वत 2045 सालतिर आफ्नो अध्ययनको सिलसिलामा काठमाडौँ आएका उनी आफ्नो भविष्य र कदम लोकसङ्गीततर्फ यसरी सफल र अविच्छिन्न रूपमा अगाडि बढ्नेछ भन्नेमा अनभिज्ञ थिए। बिस्तारै उनमा आफूमा भएको क्षमता र कलालाई व्यावसायिक रूपमा अझ अगाडि लाँदै नेपाली लोकसङ्गीतमा आफ्नो योगदान पुर्याउने हुटहुटी बढ्दै गयो र फलस्वरूप विक्रम सम्वत 2051 सालमा रम्बादेवी थान बोलको गीत रेडियो नेपाल मार्फत रेकर्ड गराई नेपाली लोकसङ्गीतलाई औपचारिक रूपमा आफ्नो पहिलो कोसेली प्रदान गरे। उनको पहिलो गीत नै सफल भयो। निकै मिठो गीत रम्बादेवी थानमा उनले आफ्नो लय, शब्द र स्वर भरेका थिए। हालसम्म हजारभन्दा बढी सृजनाहरूमा आफ्नो शब्द, सङ्गीत र स्वरको जादु चलाइसकेका उनको कालीपारे दाई निकै सफल सृजना हो, जसमा स्वयं उनको लय, शब्द र आवाज रहेको छ भने गायिका लक्ष्मी न्यौपानेले उनलाई आवाजमा साथ दिएकी छन्। टाढा पर्यो बाई, काली परे दाई, पैसासित माया साट्नेलाई, सिरैमा चन्द्रमा लगायतका दर्जनौं हिट नम्बरहरू उनले नेपाली लोक समाजलाई प्रदान गरिसकेका छन्। साथै उनी धेरै अवार्डहरूबाट समेत सम्मानित भइसकेका छन्। घाम छ डाँडैमा निकै नै मिठो गीत यो गीत हालसम्म बजारमा औपचारिक रूपमा रेकर्ड भएर भने आएको छैन। अझ भन्नुपर्दा यो प्रत्यक्ष दोहोरीमा निकै नै चर्चित सृजना हो। उनको लय शब्दमा सजिएको यो भाका निकै मिठो छ। घाम छ डाँडैमा, किन शर्म मान्छे र मायालु बस आडैमा। चिसो चिसो मौसम छ, घाम डाँडामा छ, नजिकै बस्दा न्यानोपनको महसुस होला त, घाम छ डाँडैमा।
कति राम्रो।
यस्तो आदरणीय व्यक्तिलाई हामीले यो स्टेजमा पाएका छौँ। अब जुहारी घम्सा घम्सीबाट घाम डाँडामा छ, नजिकै आडमा बस्ने हो कि होइन, हाम्रो आशाजी बस्न रेडी हुने हो कि होइन, उहाँले बोलाउन सक्नुहुने हो कि होइन। सुरु गरौँ जुहारी घम्सा घम्सी जोडका तोड।
लैजाऊ मलाई छेउमा तानेर मर्नैलाई, चिसोले हानेर घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा, छेउमा तानेर मर्नैलाई, चिसोले हानेर घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छेउ र आडैमा, आशा डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा।
हे तिमीले कुरा पर्ने हो जान्नलाई त्यत्रो ज्यान छ, के सक्थे तान्नलाई घाम छ डाँडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायालु बस डाँडैमा, पर्ने हो जान्नलाई त्यत्रो ज्यान छ, के सक्थे तान्नलाई घाम छ डाँडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायालु बस डाँडैमा, ए डाँडैमा किन शर्मा मान्छौ र मायालु बस डाँडैमा।
मनै लाग्छ नजिकै शरण आफै आउँछु, ताने झैँ गर न घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा, नजिकै शरण आफै आउँछु, ताने झैँ गर न घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा, ए डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा।
हे त्यो नजरले मैलाई नै हानेको कति साह्रो, नखडा जानेको घाम छ डाँडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायालु बस डाँडैमा, नजरले हानेको कति साह्रो, नखडा जानेको घाम छ डाँडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायालु बस डाँडैमा, ए डाँडैमा किन शर्मा मान्छौ र मायालु बस डाँडैमा।
पिरतीको पढाइदेऊ कखरा कामला छैन, जाने नि नखरा घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा, पढाइदेऊ कखरा कामला छैन, जाने नि नखरा घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा, ए डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा।
यो मायाले धेरै छन् पीराका यो जाडोमा, काम लाउँछ सिराका घाम छ डाँडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायालु बस डाँडैमा, धेरै छन् पीराका यो जाडोमा, काम लाउँछ सिराका घाम छ डाँडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायालु बस डाँडैमा, ए डाँडैमा किन शर्मा मान्छौ र मायालु बस डाँडैमा।
हिजो राति यति ज्यान कामेन क्यारम तनी सिरकले थामेन घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छेउ र मायालु जस आडैमा, यति ज्यान कामेन क्यारम तनी सिरकले थामेन घाम छ र मायालु बस आडैमा, ए डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा।
हे उमेर अनुसार ज्यान बलियो हुँदैन मलाई फेरि, चिसोले छुँदैन घाम छ डाँडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा, ज्यान बलियो हुँदैन मलाई फेरि, चिसोले छुँदैन घाम छ डाँडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा, ए डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा।
साँचो बोल्छु ढाँटेको होइन तिमी साथमा नभई ज्यान तात्दैन घाम छ डाँडैमा, डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा, ढाँटेको होइन तिमी साथमा नभई ज्यान तात्दैन घाम छ डाँडैमा, ए डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडै, ओइ ओइ डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा।
हे मेरो माया बैसाले मातो यो जाडोमा, रुईभन्दा दुई तातो घाम छ डाँडैमा, मान्छौ र मायालु बसाडैमा, बैसाले मातो यो जाडोमा, रुईभन्दा दुई तातो घाम छ डाँडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा, ए डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा।
वाउ पाए जस्तै भो मौरी रानुले ठ्याक्कै कुरा मिलायौ सानुले घाम छ डाँडैमा, डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा, मौरीलाई रानुले ठ्याक्कै कुरा मिलायौ सानुले घाम छ डाँडैमा, डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा, ए डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा।
हे खोज्दै आए मायालु कता छ बैसले हो कि, जाडोले साता छ घाम छ डाँडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा, मायालु कता छ बैसले हो कि, जाडोले साता छ घाम छ डाँडैमा, ए डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा, ए डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा।
रूपै राम्रो मान्छे छौ खासा यो मङ्सिर त नकटाम हैया घाम छ डाँडैमा, ए डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा, मान्छे छौ खासा यो मङ्सिर त नकटाम है आशा घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा, ए डाँडैमा किन शर्म मान्छेउ र मायाले बस आडैमा।
हे कोहीको हौ कि लाउँछ डाँडाको मक्सिर आउँछ पिर्न गारा घाम छ डाँडाइमा, डाँडाइमा किन शर्म मान्छौ र मायालु बासाडाइमा, यही लाउँछ डाँडाको मौसिर आउँछ पिर्न गारा घाम छ डाँडाइमा, डाँडाइमा किन शर्म मान्छौ र मायालु बासाडाइमा, ए डाँडाइमा किन शर्म मान्छौ र मायालु बासाडाइमा।
किन कुरा गर्छौ मन रेट नि बढी भाछ, मलाई एक मिनेट नि घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा, गर्छौ मन रेट नि बढी भाछ, मलाई एक मिनेट नि घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा, ए डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा।
हे एक्लै भाछु म तिमी बिना हुन्न सानो, यसरी आत्तिन घाम छ डाँडाइमा, डाँडाइमा किन शर्म मान्छौ र मायालु बासाडाइमा, म तिमी बिना हुन्न सानो, यसरी आत्तिन घाम छ डाँडाइमा, डाँडाइमा किन शर्म मान्छौ र मायालु बासाडाइमा, हे डाँडाइमा किन शर्म मान्छौ र मायालु बासाडाइमा।
हामीलाई कहिले भाग्यले जुटाउँछ तिमलाई देखे छटपटी छुटाउँछ घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा, भाग्यले जुटाउँछ तिमलाई देखे छटपटी छुटाउँछ घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडै, ओए ओए डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा।
हे सम्झिन्छौ र दुखीलाई जहिले नि बेला यस्तो, बुझ्या छु मैले नि घाम छ डाँडाइमा, डाँडाइमा किन शर्म मान्छौ र मायालु बासाडाइमा, सम्झिन्छौ जहिले नि बेला यस्तो, बुझ्या छु मैले नि घाम छ डाँडाइमा, डाँडाइमा किन शर्म मान्छौ र मायालु बासाडाइमा, हे डाँडाइमा किन शर्म मान्छौ र मायालु बासाडाइमा।
थाहा छ मलाई औँलामा नचाकी बुझ्छु भन्ने किन बुझ पचाकी घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा। औलामा नचाकी बुझ्ने मान्छे किन बुझ पचाकी घाम छ डाँडैमा। डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा। डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा। आहा।
हे बुझेका छौ कस्तो छ दिल नि छोरी मान्छे, केही भन्न नमिल्ने घाम छ डाँडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायालु बस डाँडैमा, कस्तो छ दिल नि छोरी मान्छे, केही भन्न नमिल्ने घाम छ डाँडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायालु बस डाँडैमा, ए डाँडैमा किन शर्मा मान्छौ र मायालु बस डाँडैमा।
यस्तै हो नि छोरीको जुनी नाइ नाइ भन फकाउनी म छु नि घाम छ डाँडैमा। डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा। छोरीको जुनी नाइ नाइ भन फकाउनी म छु नि घाम छ डाँडैमा। डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा। डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा।
हे छोरा मान्छे कस्ता छन् चिन्या छु मनमा पीडा, लुकाएर हिँड्या छु घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस डाँडैमा, कस्ता छन् चिन्या छु मनमा पीडा, लुकाएर हिँड्या छु घाम छ डाँडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायालु बस डाँडैमा, ए डाँडैमा किन सारा मान्छौ र मायालु बस डाँडैमा।
सानो तिमीले नमान पीर तिम्रो पीडा बिसाइदेऊ यहीँनिर घाम छ डाँडैमा। डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा। नमान पीर तिम्रो पीडा बिसाइदेऊ यहीँनिर घाम छ डाँडैमा। डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा। डाँडैमा किन शर्म मान्छेउ र मायालु बस आडैमा।
हे पानीको प्यास मुई खारा मेटिन मनको व्यथा, बुझ्ने कोही भेटिन घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस डाँडैमा, मै खारा मेटिन मनको व्यथा, बुझ्ने कोही भेटिन घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस डाँडैमा, ए डाँडैमा किन सारा मान्छौ र मायालु बस डाँडैमा।
सानो तिमलाई छोड्दिन मरे नि त्रिशुलीमा, हाम फाल्नै परे नि घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा। छोड्दिन मरे नि त्रिशुलीमा, हाम फाल्नै परे नि घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा। ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा।
हे दोस्रो पटक तिमीलाई मन छु झुटा कसम, नखाउ भो भन्दा छु घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस डाँडैमा। तिमीलाई नै मन छु झुटा कसम, नखाउ भो भन्दा छु घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस डाँडैमा। ए डाँडैमा किन सारा मान्छौ र मायालु बस डाँडैमा।
तिमीलाई माया छैन नि कम त कुन चाहिँ देउता गएर ढोगम त घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा। द्या छैन कम त कुन चाहिँ देउता गएर ढोगम त भन्छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा। आशा डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा।
हे सम्झाइकी थिइन् मानिना फुपूले भन्या थियो, पहिलाको भुपूले घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस डाँडैमा। मानिना फुपूले भन्या थियो, पहिलाको भुपूले घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस डाँडैमा। ए डाँडैमा किन सारा मान्छौ र मायालु बस डाँडैमा।
कुरा सुन्दा म यति रोइन ऊ जस्तो त बैमानी म होइन घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा। म यति रोइन ऊ जस्तो त बैमानी म होइन घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा। ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा।
हे फेरि मैले पाउँछु कि चोटहरू यस्तै थिए, आँखा र ओठहरू घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बस
राम्रो नागबेली चुल्ठो तर्सिरहेछौ, देखेर अगुल्टो घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा। नागबेली चुल्ठो तर्सिरहेछौ, देखेर अगुल्टो घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा, ओ ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा।
हे छुटो माया लाकी थिए बिसको आज माया टिक्छ कि चालिसको घाम छ डाँडाइमा, डाँडाइमा किन सारा मान्छौ र मायालु बस डाँडाइमा। लाकी थिए बिसको आज माया टिक्छ कि चालिसको घाम छ डाँडाइमा, डाँडाइमा किन सारा मान्छौ र मायालु बस डाँडाइमा, ए डाँडाइमा किन सारा मान्छौ र मायालु बस डाँडाइमा।
बरु गरण लाग्छ कि जुनलाई सत्य कसम, पार्दिन रुनलाई घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा। लाग्छ कि जुनलाई सत्य कसम, पार्दिन रुनलाई घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडै, ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा।
माया छुटो झुटो कसम खाएकोले जीवन बुझ्छ, पाको र बाकोले घाम छ डाँडाइमा, डाँडाइमा किन सारा मान्छौ र मायालु बस डाँडाइमा।
Thank you, thank you.
झुटो कसम खाएकोले जीवन बुझ्छ, पाको र बाकोले घाम छ डाँडाइमा, ए डाँडाइमा किन सारा मान्छौ र मायालु बस डाँडाइमा, ए डाँडाइमा किन सारा मान्छौ र मायालु बस
डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा, ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा, ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा।
आशाजी,
हजुर
होइन आँखा त तपाईँले हेरेर नाप्नुभयो, ओठ चाहिँ कसरी नाप्नुभयो, के यन्त्र प्रयोग गर्नुभयो? दाइको ओठै नापिदिनु भयो ठ्याक्कै त्यतै छ भनेर
होइन, त्यो थाहा भइहाल्छ नि।
हेरेरै यो महिलासँग नसकिने है, हेरे भएर सबै नापिदिने।
सकिँदैन हो गोथे।
आँखा त ठिकै हो, अब तिम्रो तिम्रो होइन, सानो आँखा ठिकै हो।
होइन गोथे, वास्तवमा यो गीत मात्रै हो होइन।
ए हो, म साँच्चै झन्डै
जसरी नै अब उहाँलाई अब मैले उहाँसँग प्रतिस्पर्धा गर्नै पर्यो होइन। अब त्यो नापेर अथवा केही भन्दा पनि अब कसरी हुन्छ मिलाउन त परिहाल्यो।
सवाल मिलाएको।
अनि
हेर गोथे मक्ख भयो त अहिले त। सुरुमा आँखा र ओठ उस्तै भन्दाखेरि त ओहो चसक्क भएको थियो तिमीलाई, अहिले तिमीलाई सासमा सास आयो गोथेलाई।
होइन मैले त भित्री गुदी त मैले खोज्छु नि यार, गुदी त चाहने मान्छेले त खोज्छ नि यार, के हो?
खोज्यो खोज्यो खोज्यो, अब ढुक्क छौ नि तिमी।
ए आनन्द भयो, गीत रहेछ नि त, म त के साँच्चीकै जस्तो लागेको
भनेपछि उहाँले अन्तिममा गएर उहाँलाई आडेमा ल्याउन सफल हुनुभयो।
हुनुभयो। जोरदार ताली हान्ने एकचोटि।
हान्नु पर्यो नि।
यही हो लोकसङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईँहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमको निर्धारित समयले नेटो काट्न लागिसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार व्यक्त गर्दै मेरो प्यारो साथी गोथे सँगसँगै कार्यक्रम सञ्चालिका म मुना अर्याल पनि बिदा हुन्छु। नमस्कार, शुभ समय।